यो फर्स्ट युनिट टेस्टको लागि क्वेसनको साथ उपस्थित भएका छौँ। यहाँनिर तपाईँलाई ग्रुप एमा चाहिँ थ्योरिटिकल आउँछ, ग्रुप बी र सी छ। बीमा चाहिँ 5 र 6 र अर्को सी ग्रुपमा 7। यहाँनिर हामी न्युमेरिकललाई प्रायोरिटी दिइरहेछौँ। यहाँ ग्रुप बीमा चाहिँ हामीलाई नर्मल एउटा सेयर इस्युज गरेको, त्यो सेयर इस्युज गर्दा प्रिमियम अथवा डिस्काउन्टमा इस्युज गरेको केस लिएर आएको छौँ। यहाँनिर क्वेसनले एउटा पिक्युआर कम्पनीले, ल पिक्युआर कम्पनीले पब्लिकको लागि भनेर 40,000को सेयर अफर गर्यो। ल PQR issued 40,000 share issues गर्यो, issues 40,000 share at the rate 100 is at 10% premium भन्यो। यहाँनिर कम्पनीले के भन्यो, डियर इन्भेस्टर, मेरो कम्पनीको 40,000 सेयर र यो 40,000 सेयर चाहिँ रेट 100 हो, त्यहाँनिर 10% प्रिमियम सहित मेरो कम्पनीको सेयर किन भनेर चाहिँ पब्लिकलाई अफर गर्यो। र यहाँनिर क्वेसनले के भन्यो, अब 100 चाहिँ रेट, 10% प्रिमियम लिने हो भने अब कम्पनीले यदि इन्भेस्टर सेयर किन्न आउने हो भने 110 रुपियाँमा किन्न आउँछ। त्यसो भए 100 जुन 10 रुपियाँ छ त्यो कम्पनीले 3 इन्स्टलमेन्टबाट लिने प्लान गर्यो। एउटा अन एप्लिकेसन, केही पैसा एप्लिकेसनबाट लिन्छ, केही पैसा अलोटमेन्टबाट लिन्छ अन अलोटमेन्ट, र अर्को हाम्रो फर्स्ट एन्ड फाइनल कल भनेर त्यो 110 रुपियाँ चाहिँ इन्स्टलमेन्ट बेसबाट पैसा लिने प्लान गर्दैछ। र 110 मध्ये एप्लिकेसनबाट 20 रुपिज, अलोटमेन्टबाट 50 रुपिज, हाम्रो 50 rupees including premium and balance first and final balance भनेको बाँकी रहेको। अब 110 पुऱ्याउनु पऱ्यो, 50 र 20 70, अब 70 भनेपछि कति बाँकी भन्दा 40, यो सबै जोड्दा 110 पुग्नु पऱ्यो। किन 110 त सेयरको रेट त 100 छ, त्यो 100 110 किन पुगिरहेछ भन्दा 10% चाहिँ त्यहाँनिर के रहेछ प्रिमियम। र कम्पनीले 40,000 अफर गर्यो र इन्भेस्टरले पनि 40,000 नै सेयर किन्न आयो। त्यसो भए अब यहाँनिर अन एप्लिकेसनमा यहाँ ल अब इन्भेस्टरले पहिला सेयर किन्न आउँछ कम्पनीमा अथवा कम्पनीमा सेयर किन्नको लागि अप्लाई गर्छ। यहाँनिर 20 रुपिज चाहिँ एप्लिकेसनको छ। अब यहाँ इन्भेस्टरले कम्पनीले जति सेयर बेच्न राख्यो इन्भेस्टरले पनि त्यति नै सेयर भर्यो। त्यसो भए इन्भेस्टर पैसा लिएर कम्पनीमा आउँछ, रेकर्ड कम्पनीले गर्ने भएको भएर कम्पनीमा पैसा आउँछ। कम्पनीले 40,000 बेच्न राखेको इन्भेस्टरले नि 40,000 सेयर बेच्यो भनेको छ र सुरुको रेट कति आउँछ 20 रुपिज। ल यहाँनिर पैसा आयो 8 लाख। अहिले कुन इन्स्टलमेन्टको पैसा आइरहेछ त इन्भेस्टरले भन्दा, इन्भेस्टरबाट भन्दाखेरि कम्पनीले सेयर एप्लिकेसन, ल एप्लिकेसनबाट अहिले 40,000 सेयर, 40,000 सेयर यो क्वान्टिटी हो, त्यो क्वान्टिटीको रेट पहिलो रेट 20 गरेर 8 लाख पैसा आएको छ। ल यसको narration being share application money receive for अथवा सेयर एप्लिकेसन मनी रिसिभ लेख्दा नि भयो। ल सेयर एप्लिकेसन मनी रिसिभ, अब कम्पनीले मनी रिसिभ गरिसकेपछि अब त्यो पैसा के गर्छ, लङ पिरियड अफ टाइमको लागि कम्पनीले के गर्छ, इन्भेस्टमेन्ट गरिदिन्छ त्यो पैसालाई अथवा क्यापिटलाइज गर्छ। किनभने कम्पनीले एउटा बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्नको लागि इन्भेस्टरबाट पैसा मागिरह, इन्भेस्टरलाई लगानी गर्न लगाएको, जुन इन्भेस्टरबाट पैसा आयो, जुन एप्लिकेसनबाट पैसा आइरहेछ, यही सेयर एप्लिकेसनलाई जस्ताको तस्तै सार्ने। र सेयर एप्लिकेसन अकाउन्ट डेबिट, जुन एप्लिकेसनबाट कम्पनीले पैसा लिएको छ यही पैसालाई लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गर्दैछ। 40,000 सेयर र एप्लिकेसनबाट 20 गरेर 8 लाख पैसा, यही पैसालाई के गर्छ कम्पनीले, यहाँनिर धेरै आएको छैन है, कहिले कहिले के भइदिन्छ कम्पनीले 40,000को अफर गर्छ तर इन्भेस्टरले 60,000 पनि किन्न आउँछ, 70,000 पनि किन्न आउँछ। कहिलेकाहीँ यदि कम्पनी राम्रो छ, त्यो कम्पनीमा लगानी गर्दा आफ्नो पैसा ग्रो हुन्छ, रेगुलर रिटर्न हुन्छ, लगानी गरेको सुरक्षित हुन्छ भन्ने जब इन्भेस्टरलाई विश्वास हुन्छ, त्यस्तो अवस्थामा कम्पनीले अफर गरेको भन्दा धेरै सेयर अप्लाई भइदिन सक्छ, त्यसलाई चाहिँ ओभर सब्सक्रिप्सन भन्छ है। त्यसो भए जुन एप्लिकेसनबाट पैसा लिएको छ त्यही पैसालाई के गर्दैछ, क्यापिटलाइज गर्दैछ। क्यापिटलाइज भनेको लगानी गरिदिनु लाग्यो है। ल 8 लाख, ल being share application money transfer to, ल ट्रान्सफर टु सेयर क्यापिटल। कम्पनीले जुन उद्देश्यको लागि इन्भेस्टरबाट पैसा लिएर आएको हो त्यही उद्देश्यको लागि के गर्छ? युज गर्छ, हैन। अब त्यहाँनिर घर जग्गा कारोबार गर्नको लागि पैसा लिएको भए घर जग्गा कारोबारको लागि पैसा युज गर्छ, ब्रान्च खोल्नको लागि पैसा लिएको भए ब्रान्च खोल्छ, न्यू प्रडक्ट बनाउनको लागि पैसा लिएको भए न्यू प्रडक्ट बनाउँछ, नयाँ मसिन हायर गर्नको लागि भए नयाँ मसिन गर्छ, हैन। बिल्डिङ अब त्यो ठुल्ठुलो अपार्टमेन्टहरू बनाउने भए अपार्टमेन्टको लागि खर्च गर्छ, हैन। अब जुन उद्देश्यको लागि पैसा लिएको त्यही उद्देश्यको लागि के गर्छ? इन्भेस्टमेन्ट गरिदिन्छ। अब यो जुन सेकेन्ड, यो जुन अलोटमेन्ट हो, यो अलोटमेन्टको पैसा इन्भेस्टर आफै आएर बुझाउन मिल्दैन। जब कम्पनीलाई एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी आउँछ, जब कम्पनीलाई पैसा आवश्यकता पर्छ अनि मात्र कल अफ गर्छ। डियर इन्भेस्टर, सेकेन्ड इन्स्टलमेन्टको पैसा लिएर आऊ भन्छ। अब यहाँ अलोटमेन्ट चाहिँ इन्भेस्टरले आफै लगेर पैसा बुझाउन मिल्दैन, पहिला कम्पनीले कल अफ गर्छ। र यहाँ अलोटमेन्टको रेट चाहिँ कति छ? 50 रुपिस छ। अलोटमेन्टको रेट 50 छ र यो 50मा चाहिँ प्रिमियम पनि छ है। किन यो क्वेसन केस चाहिँ प्रिमियमको, प्रिमियम भनेको एक्स्ट्रा चार्ज लिँदैछ कम्पनीले इन्भेस्टरबाट। यदि एक्स्ट्रा चार्ज लिनु छ या डिस्काउन्ट दिनु छ भने त्यो जहिले पनि कल अफ टाइममा भन्नुपर्छ। डियर इन्भेस्टर, सेकेन्ड इन्स्टलमेन्टको पैसा तिर्न आउँदा प्रिमियम सहित तिर्न आऊ भनेर कम्पनीले के गर्नुपर्ने हुन्छ? इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। यहाँनिर अब पहिला के भन्यो? कल अफ। कल अफ भनेको पैसा लिएर आऊ है भन्न खोजेको। त्यसो भए कल अफ टाइममा पैसा आउँदैन, त्यही भएर ब्याङ्क हामीले नलेखेको है त। ल, सेयर अलोटमेन्ट अकाउन्ट डेबिट, कम्पनीले टोटल क्वान्टिटी अथवा नम्बर अफ सेयर 40,000 सेयर बेचिरहेछ र अलोटमेन्टबाट प्रिमियम सहित कति लिनु छ? 50 रुपिस लिनु छ। ल, 20 लाख पैसा कल अफ गर्यो। यहाँनिर प्रिमियम छ, प्रिमियम भनेको 10 रुपियाँ एक्स्ट्रा लिइरहेछ, त्यसो कम्पनीलाई 10 रुपियाँ फाइदा हुन्छ। 100को रेटलाई 110मा बेचिरहेछ, 10 रुपियाँ फाइदा। त्यो 10 रुपियाँ जुन प्रिमियम हो, एक्स्ट्रा चार्ज हो, त्यो अलोटमेन्टमा इन्क्लुड छ है त। ल, सेयर प्रिमियम कम्पनीले बेचेको टोटल 40,000 क्वान्टिटी, 40,000 सेयर, त्यो एउटा सेयरमा 10 रुपियाँ प्रिमियम लिने भनेपछि 4 लाख प्रिमियम। ल, अब यदि प्रिमियम नभइदिएको भए एक्चुअल रेट, यो अलोटमेन्टको एक्चुअल रेट कति हो त भन्दा 40 रुपिस, किनभने यहाँ त प्रिमियम भएर 50 भएको। ल, अब यो अलोटमेन्टको यसरी डिस्काउन्ट र प्रिमियम हुँदाखेरि त्यहाँ यो क्यापिटलको भेल्यु दिएको हुँदैन। यसको मतलब के भन्न खोजेको भन्दा अलोटमेन्टको रेट चाहिँ 40 हो, 10 रुपियाँ प्रिमियम राख्यो, त्यही भएर 50 रुपिस कल अफ गरिरहेछ। कल अफ भनेको डियर इन्भेस्टर सेकेन्ड इन्स्टलमेन्टको पैसा लिएर आऊ भनेको। त्यसै कम्पनीले कल अफ गरेको छ भने पैसा आएको छैन, त्यही भएर ब्याङ्क लेख्न नमिलेको। त्यसै being share allotment money made due भन्नु पर्यो, अलोटमेन्टको पैसा आउन बाँकी छ भनेको है। ल, मनी मेड ड्यू, कम्पनीले भर्खर कल अफ गर्यो। अब इन्भेस्टरलाई के थाहा भयो त भन्दा कम्पनीले पैसा माग्यो, अब इन्भेस्टरले इन्फर्मेसन पायो, अब पैसा लिएर आउँछ, त्यही भएर कम्पनीमा पैसा आउँछ। वाट्स कम इन डेबिट, कम्पनीले पैसा पायो, कम्पनीले रेकर्ड गरिरह्यो 40,000 सेयर। र यहाँ अलोटमेन्टको रेट भएको भने कति रेट आउँछ त भन्दा 50 रुपियाँ, प्रिमियम सहित 50 आउँछ, 20 लाख। ब्याङ्क भनेको पैसा, कुन इन्स्टलमेन्टको पैसा आयो त भन्दाखेरि अलोटमेन्टको, त्यही भएर यहाँ जुन इन्स्टलमेन्टको पैसा आइरहेछ त्यही इन्स्टलमेन्टको नेम लेख्ने। ल, सेयर अलोटमेन्ट अकाउन्ट भनेर 20 लाख, कम्पनीले प्रिमियम सहित 20 लाख पैसा मागिरहेको थियो, त्यसो भए ब्याङ्क भनेको पैसा आइसक्यो, प्रिमियम सहित आयो भन्नु पर्यो। ल, being share allotment money receive with share premium भन्दा लेख्दा नि हुन्छ। ल, सेयर अलोटमेन्ट मनी, ल, सेयर अलोटमेन्ट मनी रिसिभ। अब अलोटमेन्टको पैसा पनि कल अफ गरेर रिसिभ भइसक्यो। अब यहाँ अझै 40 रुपियाँ लिनु छ, यो पनि कल अफ गर्नुपर्ने हुन्छ। 3 on share first and final call, ल first and final call rupees 40 rupees। अब यो 40 रुपिस पनि कम्पनीले के गर्ने हो? Call off. Dear investor, last इन्स्टलमेन्टको 40 rupees तिर्न आउने टाइम भयो, पैसा बुझाउन आउनुहोस् भन्न कम्पनीले इन्फर्मेसन दिन्छ। त्यसो भए यहाँ कल अफ गर्ने, कल अफमा पैसा आउँदैन, त्यहाँ ब्याङ्क नलेखेको। ल, सेयर कुन इन्स्टलमेन्टको पैसा कल अफ गर्ने त भन्दा फर्स्ट एन्ड फाइनल कल, जुन सेयरमा लगानी गर्छु भनेको पैसा हो, त्यो पैसा लिएर आउनु भनेर कम्पनीले टोटल सेयर 40,000 बेचिरहेछ र लास्ट इन्स्टलमेन्टको अझै 40 रुपिस लिनु छ। ल, 16 लाख। त्यसो भए टु सेयर क्यापिटल, यहाँ प्रिमियम डिस्काउन्ट छैन, भेल्यु जुन 40 रुपिस भेल्यु त्यो भेल्यु एक्चुअल हो, एक्चुअल हो भने त्यसलाई छुट्टै मल्टिप्लाई गरिरहनु पर्दैन। अहिले कल अफको टाइम हो, कल अफ भनेको पैसा लिएर आऊ है मात्र भनेको, त्यसै पैसा आएको छैन भने ड्यु भन्नु पर्यो। ल, being share first and final call money due। अब कम्पनीले इन्भेस्टरलाई पैसा माग्यो, अब इन्भेस्टरले पैसा लिएर आउँछ। अब पैसा आएपछि हामी के गर्छौँ, यहाँनिर यदि एउटा पेजमा अटेन र अर्को पेजमा जाँदै हुनुहुन्छ भने तपाईँले फेरि त्यहाँनिर डेट पर्टिकुलर लेख्न पाउँदैन। अब हामीले ए भनेको कल अफ हो। अब इन्भेस्टरले पैसा लिएर आउँछ, संस्थामा पैसा आउँछ, त्यहाँ ब्याङ्क एकाउन्ट डेबिट, कम्पनीले बेचेको टोटल 40,000 सेयर, यहाँ कसैले पैसा दिएको छैन, केही पनि भनेको छैन, त्यहाँ सम्पूर्ण जति कल अफ गरेको सबै पैसा आयो। र यहाँनिर 16 लाख। ब्याङ्क भनेको पैसा, कुन इन्स्टलमेन्टको पैसा आयो त कम्पनीलाई भन्दा share first and final call. ल first and final call account 16 lakh. ल अब यो ब्याङ्क भन्यो भने मनी रिसिभ भयो, कुन इन्स्टलमेन्टको पैसा आयो त कम्पनीलाई भन्दा फर्स्ट एन्ड फाइनल कल। ल share first and final call, ल first and final call money receive. ल यति गरिसकेपछि यो स्टेटमेन्ट क्लोज गर्नुपर्ने हुन्छ है। अब यो चाहिँ हाम्रो सिम्पल थियो र यो फर्स्ट युनिट टेस्टमा एउटा सिम्पल डिस्काउन्ट र प्रिमियम भएको केस र हाम्रो यो सेट 2बाट छ, सेट बी भनौँ अझ। अब अर्को छ हाम्रो भेन्डर। अब भेन्डर कम्पनी भनेको हामीले के भनेको थियो भन्दा हाम्रो कम्पनीले कुनै एउटा चलिरहेको कम्पनी बिक्रीमा राख्यो र त्यो कम्पनी हामीले किन्ने है। अब हामीले किन्ने, हामीले चाहिँ पर्चेजिङ कम्पनी है, जसले किन्छ त्यसलाई पर्चेजिङ भन्छ र जसले सस्ता बेच्दैछ त्यसलाई चाहिँ भेन्डर भन्छ। अब हामीले एउटा कम्पनी किन्यौँ, कम्पनीमा होला त्यहाँ फर्निचर होला, त्यो कम्पनीसँग मसिन होला, त्यो कम्पनीसँग भेहिकल होला, सम्पूर्ण उसको एसेट्सहरू टेकन ओभर गर्ने, लिने र अब एउटा सर्टेन केही भ्यालुएसन गर्ने, त्यो भेल्यु बराबरको हाम्रो कम्पनीको सेयर दिने, उसलाई पैसा दिने होइन, संस्था किनिदिने, त्यो संस्थाको भ्यालुएसन गर्ने र भ्यालुएसन गरिसकेपछि उसलाई के गर्ने, हाम्रो कम्पनीको केही सेयर दिने है। यो चाहिँ भेन्डर कम्पनीको लक्ष्य हो। अब यहाँनिर अघि जस्तै पैसा लिने होइन है त। ल यो सकियो। अब हामी क्वेसन नम्बर 6 न्युमेरिकलमै। ल यो भेन्डर कम्पनीको है, भेन्डर कम्पनीले एसेट्सहरू टेकन ओभर गर्छ, कुनै एउटा संस्थासँग भएको मसिन लिन्छ, संस्थासँग भएको भेहिकल लिन्छ, संस्थासँग भएको इक्विपमेन्ट लिन्छ, यसको बदलामा तिमीलाई यति अमाउन्ट बराबरको म के गर्छु, कम्पनीको यति सेयर दिन्छु ल भन्ने हो। त्यसो भए पहिला हामीले भ्यालुएसन गर्नु पर्यो, कति मसिन किन्यौँ, कति भेहिकल किन्यौँ, हामीले सबै एसेट्सहरू किन्ने हो है। अब त्यसो भए यहाँ भनेको छ ABC company purchase business of XYZ company भनेको छ। एबिसी कम्पनीले कुनै एउटा XYZ company किन्यो, एबिसी भनेको पर्चेजिङ कम्पनी र XYZ भनेको भेन्डर कम्पनी। र त्यो एसेट्स किन्यो, के के एसेट्स लिएछ, एउटा बिल्डिङ लियो हैन, डेप्टर्स भनेको उसले बेचेको उधारो पनि हामीले कलेक्ट गर्छु भनौँ, उसँग भएको स्टक पनि लियो, इक्विपमेन्ट पनि लियो र प्रिपेड लियो, एउटा लाइबिलिटिज पनि लिएको रहेछ है। ल त्यसो भए अब टेकन ओभर गरेको एसेट्सहरू डेबिट, एसेट्स भनेको सम फ्युचर डेटमा युज गर्न पाइन्छ भने that is assets. ल यहाँ बिल्डिङ लियो 6 लाखको, भेन्डर कम्पनीको 6 लाखमा एउटा बिल्डिङ किन्यौँ, 6 लाख तिर्नुपर्ने भयो र त्यो भेन्डर कम्पनीले बेचेको उधारो पनि हामी उठाउँछौँ, त्यसको पैसा पनि तिमीलाई हामी दिन्छौँ भनेर उसले बेचेको उधारो पैसा पनि हामीले कलेक्सन गर्ने गरी हामीले एग्रिमेन्ट गर्यौँ 30,000। र उसँग पसलमा भएको उसको सामान भएको चाहिँ त्यो सामान पनि हामीले लियौँ, त्यसको पनि पैसा तिर्नु पर्यो 1,40,000। यतिको एसेट्स लिइरहेको छ है। अर्को उसँग भएको इक्विपमेन्ट पनि लियो, ल उसँग भएको इक्विपमेन्ट लियो, इक्विपमेन्ट अकाउन्ट डेबिट 1 लाख। ल त्यहाँ क्रेडिटर्स भनेको छ, क्रेडिटर्स भनेको फ्युचरमा तिर्नुपर्छ, यदि फ्युचरमा गएर कहीँ कतै तिर्नुपर्छ भने that is liabilities. यदि फ्युचरमा गएर हामीले युज गर्न पाइन्छ, फ्युचरमा गएर सर्भिस पाउँछ भने that is assets. Assets भनेको फ्युचरमा युज गर्न पाइने, फ्युचरमा हामीले सर्भिस लिन पाउने। लाइबिलिटिज भनेको फ्युचरमा गएर कसैलाई तिर्नुपर्ने छ, कसैको रेस्पोन्सिबिलिटी पुरा गर्नु छ भने that is liabilities. यहाँ क्रेडिटर छ, क्रेडिटर्स अलिक पछि राख्छु। अर्को प्रिपेड भनेको पछि सेवा लिने गरी पैसा अहिले बुझाएको, पैसा अहिले तिर्दैमा खर्च हुन्न, खर्च भनेको सर्भिस आयो भने मात्र खर्च हुन्छ र प्रिपेड भनेको सेवा फ्युचरमा लिने, पैसा चाहिँ अहिले तिर्ने भनेको। ल यति एसेट्स किनेछ र यो एसेट्स किनेपछि एउटा के गरेछ, उसको उधारोको पैसा नि तिर्छु म तिर्दिन्छु भनेछ, त्यो त घटाउनु पर्यो नि त। ल उसको उधारोको 50,000 जिम्मा लियो, ल तिमीले किनेको उधारो पैसा म तिर्छु भनेपछि अब हामीले कति एसेट्स, नेट एसेट्स कति लियो, पहिला 6 लाखको उसँगको बिल्डिङ लियौँ, अनि हामीले 30,000 उसले बेचेको उधारो पनि हामीले कलेक्सन गर्ने भयौँ, उसँग भएको सामान 1,40,000 हामीले लियौँ, उसँग भएको इक्विपमेन्ट लियो 1 लाख र 50,000 प्रिपेड गरेर 1,50,000 टोटल एसेट्स हामीले 9,20,000, अहिले डेबिटमा 9,20,000 हामीले एसेट्स लियो र 9,20,000को एसेट्स लिएर 50,000 लाइबिलिटिज तिर्यो, त्यो त घटाउनु पर्यो, माइनस 50,000 लाइबिलिटिज। र अब यसले तल त्यहाँ भेन्डर भनेको छ, अब यसले कति तिर्छु त भनेको छ भन्दा ल भेन्डर कम्पनी भनेर, भेन्डर कम्पनी भनेको यहाँ नम्बर अफ सेयर दिएको छ क्वेसनले आफै। अनि यसले के भन्यो, यसको बदलामा तिमीलाई the company paid the value of issue 10,000 share of 100 is at 10% premium। यसले के भन्यो भन्दा भेन्डर कम्पनीलाई तिमीलाई म 10,000 सेयर दिन्छु, त्यो सेयर प्रिमियम सहित 110मा दिन्छु, यानि कि तिमीलाई म 11 लाख तिर्छु भनेर एग्रिमेन्ट गरेछ। यहाँ त डेबिटमा टोटल छ 9,20,000, क्रेडिटमा टोटल छ 11,50,000। कम एसेट्स लिएर धेरै तिर्छु भनिरहेछ, कम एसेट्स लिएर धेरै तिर्छु भन्यो भने त्यो संस्था राम्रो छ, मैले एक्स्ट्रा पैसा दिन्छु भनेको that is called goodwill. त्यसो भए यदि यो दुईटाको डिफ्रेन्सेस डेबिटमा पुगेन भने गुडविल, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ। यहाँनिर डेबिटमा पुगेन, त्यो डेबिटमा हामीले डिफ्रेन्सेस गर्नुपर्ने भयो डेबिट र क्रेडिटको, यसलाई चाहिँ त्यही भएर हामी ब्यालेन्सिङ फिगर भन्छौँ। डिफ्रेन्सेस हेर्नु त 11,50,000 क्रेडिटमा 11,50,000 छ र डेबिटमा 9,20,000 छ। यसले आफ्नो संस्थाभन्दा 2,30,000 बढी तिर्ने निर्णय गर्यो, त्यो चाहिँ हाम्रो गुडविल हो। ल 2,30,000 एक्स्ट्रा दिने निर्णय गर्यो। किन एक्स्ट्रा तिर्यो त त्यो भेन्डर कम्पनीलाई भन्दा त्यो संस्था राम्रो छ, राम्रो भइसकेपछि एक्स्ट्रा तिर्न रेडी भयो, ब्याङ्क एसेट्स पनि किन्यो एन्ड उसको केही सर्टन लाइबिलिटिज पनि तिरेको भएर bank assets and liabilities taken over भनेर लेखेको है। ल टेकन ओभर, ल एसेट्स पनि लियो लाइबिलिटी लियो। अब यो भेन्डर कम्पनीलाई जुन 11 लाख तिर्छु भनेको छ कम्पनीले, अब 11 लाख पैसा दिने होइन, यो संस्था किनेर जुन 11 लाखको एग्रिमेन्ट भएको छ यसको बदलामा उसलाई हाम्रो कम्पनीको सेयर दिने, त्यो सेयर क्वेसन आफै गिभन भएको भएर वर्किङ नोट चाहिएन, 10,000 सेयर र त्यो 10,000 सेयर 110मा बेचेको, ल 11 लाख, त्यो 11 लाखमा के छ 100 रुपियाँ सेयरको रेट हो, 10 रुपियाँ त प्रिमियम हो, प्रिमियममा बेच्दा हामीलाई फाइदा भयो, फाइदा क्रेडिटमा है हामीलाई फाइदा भयो, हाम्रो कम्पनीले रेकर्ड गरेर होला सेयर प्रिमियम, एउटा सेयरमा 10 रुपियाँ प्रिमियम, त्यसो एउटा सेयरमा 10 रुपियाँ प्रिमियम हो भने हामीले सेयर कति बेच्यौँ टोटल 10,000। क्वेसनले भनेको छ, क्वेसन तपाईँले स्क्रिनमा आउँछ, ल 1 लाख प्रिमियमको अमाउन्ट। त्यसो भए अब यो भेन्डर कम्पनीलाई पैसा दिने भए टु क्यास लेख्ने, सेयर दिने भए टु सेयर क्यापिटल लेख्ने, कम्पनीको हाम्रो कम्पनीको सेयर दिने र त्यो हाम्रो कम्पनीको सेयर चाहिँ 10,000 र क्यापिटल भनेकोमा जहिले पनि पार भेल्यु राख्ने, प्रिमियम पनि नजोड्ने, डिस्काउन्ट पनि नघटाउने, 10 लाख। ल 10 लाखको क्यापिटललाई 1 लाख प्रिमियम लगाएर 11 लाखमा बेच्यौँ। त्यसो भए हामीले के गर्यौँ त भन्दा संस्था किन्यौँ, संस्था किनेर त्यो संस्थाको भ्यालुएसन गऱ्यौँ, त्यो भ्यालुएसन बराबरको हाम्रो कम्पनीको के गर्यौँ उसलाई सेयर बेच्यौँ। त्यसो भए बिङ 10,000 सेयर उसलाई हामीले बेच्यौँ, ल 10,000 सेयर इस्युड, ल 10,000 सेयर इस्युड एट प्रिमियम, हामीले प्रिमियममा बेच्यौँ। यति गरिसकेपछि यो स्टेटमेन्टलाई क्लोजिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो भेन्डर कम्पनी एसेट्स डेबिट गर्ने, लाइबिलिटीको केही आइटम क्रेडिट छ र कति तिर्छु भनेको छ भेन्डर। यो दुईटाको डिफ्रेन्सेस हेर्ने, डेबिटमा धेरै छ कि क्रेडिटमा, डेबिटमा कम छ भने डेबिटमा थप्नु पर्यो, डेबिटमा थप्नु पर्यो भने गुडविल, क्रेडिटमा थप्नु पर्यो भने क्यापिटल रिजर्भ। र यसको भिडियो पनि छ, ल प्लेलिस्ट, त्यो प्लेलिस्टमा गएर 12कोमा गएर हेर्ने, त्यहाँनिर हामीले group BBS first year, BBS second year होइन, 11 12को छुट्टा छुट्टै भिडियो बनाएको छौँ। यहाँनिर गएर तपाईँले प्लेलिस्टमा गएर नि डिटेलमा हेर्न सक्नुहुन्छ। अब अर्को आउने तपाईँलाई लङ मार्क्समा ग्रुप सीबाट 12 मार्क्समा आउने, अब प्रोराटा भएको सँगसँगै वर्किङ नोट पनि भएको है। वर्किङ नोट कस्तो बेलामा चाहिन्छ भने केस प्रोराटा छ, त्यो प्रोराटाको केसमा प्रोराटा भनेको धेरै आएर भनेको धेरै कम्पनीमा इन्भेस्टरले धेरै अप्लाई गरेर धेरै आएको पैसा रिटर्न नदिएर तिम्रो एक्सेस आएको पैसा, एक्स्ट्रा आएको पैसा म तिमीलाई के अरे अलोटमेन्टमा मिलाउँछु भन्यो र यदि पछि अलोटमेन्टमा तिर्न आएन, अलोटमेन्ट पनि तिरेन र फर्स्ट एन्ड फाइनल कल पनि तिरेन भन्यो भने त्यहाँनिर वर्किङ नोट चाहिन्छ। अब हामी सेयरकै पार्टमा गयौँ प्रोराटा ओभर सब्सक्रिप्सनको केसमा। ल यहाँनिर पनि यो लङ मार्क्समा योसँग मिल्ने भएको भएर यति नै गऱ्यौँ हामी। ल यो PQR केही भनेको छ, मैले एउटा कम्पनी भनेर नाम लेखेँ। ल यो चाहिँ माथि मिलेको कारणले अब जर्नल एन्ट्रीको स्ट्रक्चर सेम हो, तर जर्नल एन्ट्रीले हामीले नचाहिने कुरा मात्र यहाँनिर इरेज गऱ्यौँ। यो अकाउन्टमा धेरै गाह्रो मान्ने कारण चाहिँ प्र्याक्टिस है, प्र्याक्टिस भएन भने यो अकाउन्ट गाह्रो सधैँ हुन्छ। त्यही भएर अब प्र्याक्टिस गर्न नखोज्ने होइन, यो भनेको कस्तो हो भन्दाखेरि न मान्छेले त्यो जुत्ताको त्यो दाहिने मोजा र देब्रे मोजा पत्ता लगाउँछ, न यो अकाउन्टको हिसाब पत्ता लगाउँछ, जहिले कन्फ्युजन है। अब त्यो मोजा हुन्छ, त्यो नमोजामा दाहिनेमा लेखा हुन्छ, न देब्रे अथवा राइट लेफ्ट केही पनि लेखा हुँदैन होइन। त्यो राइट साइडमा लगाउने हो या लेफ्ट साइडमा लगाउने हो, कुन चाहिँ खुट्टामा लगाउने हो थाहै हुँदैन, थाहा नहुँदा हुँदै फाटेर जान्छ। अकाउन्ट पनि त्यस्तै हुन्छ, प्र्याक्टिस गरेन भने त्यस्तो, तर प्र्याक्टिस गऱ्यो भने सिमिलर हुन्छ, एकदम रमाइलो हुन्छ। तर प्र्याक्टिस चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है अकाउन्टको लागि चाहिँ। अब यहाँनिर ल यो पर्टिकुलर्स, यो ledger folio, debit rupees credit rupees. यहाँ कम्पनीले के गरेको छ भन्दा एउटा कम्पनीले आफ्नो कम्पनीको a company invited 40,000 share of 100 is a 10% premium भन्यो। एउटा कम्पनीले 40,000 सेयर अफर गर्यो, रेट 100 तर प्रिमियममा इस्युज गर्ने, यानि कि 110 रुपियाँ लिने भनेर पब्लिकलाई अफर गर्यो। र पब्लिकलाई 110 रुपियाँ लिन आउँदाखेरि उनीहरूले तिनवटा किस्तामा तिर्नुपर्छ। यदि मेरो कम्पनीको सेयर किन्ने भए एउटा एप्लिकेसन, ल टूमा अलोटमेन्ट र फर्स्ट इन फाइनल कल भनेर तिनवटा किस्तामा मेरो कम्पनीको सेयर किन्ने हो भने तिनवटा किस्तामा मलाई पैसा बुझाउनु पर्छ भनेर कम्पनीले के गर्यो, इन्भाइट गर्यो इन्भेस्टरलाई। अब इन्भेस्टरलाई 40,000 सेयर अफर गर्यो र पहिलो किस्तामा मलाई 30 रुपिसतिर, सेकेन्डमा मलाई 50 रुपिसतिर, ल लास्टमा चाहिँ 30 रुपिसतिर, यसरी तिनवटा किस्तामा मलाई पैसा तिर। यदि तपाईँले कन्फ्युजन हुनुहुन्छ भने यो क्वेसन चाहिँ स्क्रिनमा आउँछ, स्क्रिनमा मजाले हेरेर त्यहाँनिर गर्न सक्नुहुन्छ। कम्पनीले 40,000को अफ गर्यो, तर यहाँ के भयो भने इन्भेस्टरले कम्पनी एकदम राम्रो भएको भएर ल एप्लिकेसन चाहिँ बढी आयो, ल एप्लिकेसन रिसिभ 50,000 सेयर भन्यो। ल इन्भेस्टरले कम्पनीमा 50,000 सेयर भर्यो, कम्पनीले 40,000 मात्र बेच्ने भन्यो, इन्भेस्टरले 50,000 किन्न आयो, यहाँ त 10,000 बढी आयो हो। यस्तो बढी अप्लाई हुन्छ भने that is call over subscription. यसको मतलब हामीले के बुझ्नु पर्यो, इन्भेस्टरले एप्लिकेसनमा आउँदाखेरि 40,000 सेयर होइन 50,000को सेयरको पैसा बुझाइदिइरहेछ संस्थालाई, यानि कि संस्थाले 50,000 सेयरको पैसा रिसिभ गरिरहेछ भन्ने बुझिन्छ। अब यहाँ पहिला वानको पार्टमा गरौँ, ल अन एप्लिकेसन, यो एप्लिकेसनमा कम्पनीले कति सेयरको पैसा कलेक्सन गरिरहेछ त्यो देखाउनु, यसको रेट 30 रुपिज। ल इन्भेस्टर आयो कम्पनीमा हैन, त्यसो भए कम्पनीमा पैसा आइसक्यो, कम्पनीले पैसा पाइसक्यो, त्यसो भए ब्याङ्क अकाउन्ट डेबिट, कम्पनीले 50,000 सेयरको पैसा उठायो र सुरुमा सबै इन्भेस्टरले तिर्ने रेट कति हो भन्दा 30 रुपिज है। त्यसो भए ल 15 लाख पैसा आयो कम्पनीमा। पहिले इन्भेस्टरबाट, यो त कम्पनीले रेकर्ड गरिरहेछ, कम्पनीले पैसा रिसिभ गर्यो, त्यो कुनबाट रिसिभ गर्यो त भन्दा सेयर एप्लिकेसनबाट। ल सेयर एप्लिकेसन भनेर एप्लिकेसनमा कम्पनीले 15 लाख चाहिँ कलेक्ट गर्यो इन्भेस्टरबाट है त। ल being share application money receive, being share application money receive, ल सेयर एप्लिकेसन मनी रिसिभ यहाँ धेरै आयो, किनभने कम्पनीसँग 50,000 चाहिँ छैन है सेयर, फेरि यहाँ धेरै आयो, त्यही भएर ओभर सब्सक्रिप्सन भएको, किनभने कम्पनीसँग जम्मा 40,000 सेयर छ, त्यही बेच्ने 40,000 मात्र हो। तर इन्भेस्टरले जति सेयर भरेको छ, जति एप्लिकेसनमा अप्लाई गर्यो, यति सेयर चाहिँ अप्लाई भएर यति सेयरको पैसा आइरहेछ भनेर देखाएको। अब यहाँ 50,000 आयो, अब यहाँ कम्पनीले त्यो 50,000 सेयर दिन त सक्दैन, अब के गर्ने त कम्पनीले बोर्ड अफ डिरेक्टरको एउटा मिटिङ बस्नु पर्यो, त्यहाँबाट निर्णय गर्नु पर्यो कसलाई सेयर दिने कसलाई नदिने, धेरै आएको फिर्ता अहिले दिने कि नदिने हैन, त्यो कम्पनीले डिसाइड गर्छ। त्यसो भए जुन कम्पनीमा अहिले 50,000 सेयर र एप्लिकेसनले जुन 30 गरेर 15 लाख आयो, अब कम्पनीले के डिसाइड गर्छ यहाँ तल भनिदिन्छ। मैले ग्रुप छुट्याएँ यहाँ। अब ग्रुपलाई के के गर्ने निर्णय गर्छ त, ग्रुप अप्लाई गरेको हैन, अप्लाई गरेको ग्रुप बनाइदिन्छ। अप्लाई भनेको इन्भेस्टर हो जसले सेयर भर्यो कम्पनीमा, र अब ती इन्भेस्टर सबैलाई दिन त सक्दैन होला, अब को कोलाई दिन्छ त अलोटेड, अलोटेड भनेको बाँड्ने हो, कम्पनीले कति बाँड्यो। त्यसो भए 40,000 कम्पनीले सेयर बाँड्ने हो, 40,000 बाँड्नलाई यहाँ आएको चाहिँ 50,000 हो। र अब यहाँ क्वेसनले के भन्छ, 30,000 सेयर फुल्ली भन्छ। यसले भन्न खोजेको के त भन्दा 50,000 मध्ये पहिलो 30,000 सेयर भर्नेलाई पुरै 30,000 पर्यो, फुल अलोटेड भनेको जति भर्यो त्यति पर्यो। र यस्तो फुल ग्रुप चाहिँ हामीलाई कहिले पनि इम्पोर्टेन्ट छैन। त्यसो भए हेर्नु त कम्पनीसँग टोटल त 40,000 सेयर हो, 40,000 कम्पनीसँग भएको 40,000 सेयर मध्ये यसले 30,000 लग्यो। अब बी यहाँ 50 हेर्नु त टोटल त 50 अप्लाई भएको, बल्ल 30,000को हिसाब हो। अब कति बाँकी छ त भन्दा अझै 20, यो 20,000लाई क्वेसनले भनेको छ प्रोराटा। प्रोराटा भनेको जति बाँकी छ त्यति देऊ र भएको जुन एक्सेस पैसा हो, जुन उसले एक्स्ट्रा अझै तिर्यो त्यो पैसा अहिले फिर्ता नगर, उसलाई अलटमेन्टमा मिलाऊ भनेको है, होइन त। यता पनि 40 भयो, यता 50 भयो। यहाँ निल भनेको छैन, निल भनेको छैन भन्नुको मतलब फिर्ता कसैलाई नि गरेन है। फिर्ता गर्नु भनेको यदि कुनै इन्भेस्टमेन्ट गर्न आएको मान्छेलाई इन्भेस्टमेन्ट गर्न दिन सकेन भने पैसा फिर्ता गर भनेको। त्यसो भए यहाँ हामी ब्याङ्क चाहिँ लेख्छौँ, तर फिर्ता नगरेको भएर यहाँ नभएको भएर ड्यास लेख्छौँ, भनेको कसैको पनि पैसा फिर्ता गरेको छैन है भनेको, होइन त। यो फुल ग्रुप इम्पोर्टेन्ट छैन। यसले भर्दा 20,000 सेयर भर्यो तर यसलाई 10,000 पर्यो। अनि प्रोराटा भनेको तिम्रो बढी आएको पैसा अहिले म फिर्ता गर्दैन, तिमी अर्को किस्ता भनेको यसमा बढी तिरेको पैसा तिमी अलटमेन्ट तिर्दा आउन मिलाइदिन्छ भन्यो है। यसले के गर्ने भयो, अब जुन ग्रुप बीले प्रोराटा भन्ने ग्रुपले बढी तिर्यो यो पैसा के गर्छ, यसले अलटमेन्टमा मिलाइदिन्छ। कति बढी तिर्यो भन्दाखेरि यो अलटमेन्टमा यो राख्न पनि पाइँदैन, यो राख्न पनि पाइन्न। 20,000 सेयर भर्यो, 10,000 पर्यो, कति परेन भन्दा 10,000 परेन, उसले 10,000 अझै बढी तिर्यो, 10,000 उसले पनि कति रेट तिरेको छ 30,000, यानि कि 3 लाख पैसा अलटमेन्टको तिरेर गयो। त्यसो भए यहाँ त 10,000 सेयर बढी आएको थियो, त्यो 10,000 बढी आएको सेयर पछि मिलाउने भयो। त्यसो भए कम्पनीको एक्चुअल सेयर जति हो त्यही सेयर मात्र कम्पनीले के गर्ने हो, लगानी गर्ने। क्यापिटल भनेको लगानी। कम्पनीको सेयर कति हो, कम्पनीले त 40,000 मात्र बेच्ने हो, 40,000 मात्र बेचेको, त्यसो भए त्यही 40,000 सेयरको पैसा मात्र के गर्छ, इन्भेस्टमेन्ट गरिदिन्छ, होइन त। बोथ साइड इक्वल भयो, यता 12 लाख र 3 13 15 लाख, यता पनि 15 लाख। ल ब्याङ्कमा किन अमाउन्ट छैन भन्दा फिर्ता भएको छैन। यदि कुनै सेयर होल्डरको सेयरको पैसा फिर्ता गर्यो भने यहाँ राख्नुपर्छ। यहाँ निल भन्छ, जस्तो 5,000 सेयर निल भन्यो भने 5,000 सेयर भर्नेको पैसा फिर्ता गर है भन्न खोजेको, तर यहाँ छैन, त्यही भएर निलमा यो हाम्रो ब्याङ्कमा केही पनि छैन। त्यसै कम्पनीले के गर्यो त भन्दा ल एप्लिकेसनबाट लिएको पैसा केही पैसालाई चाहिँ पछि मिलाउँछु, धेरै आएको पैसालाई पछि मिलाउँछु भन्यो र कम्पनीको जति सेयर हो त्यो सेयरको पैसा मात्र लगानी गरेको छ। सेयर एप्लिकेसन मनी ल ट्रान्सफर टु, ल मैले यही साइडमै लेखेँ ल सेयर क्यापिटल, तपाईँले स्पेस हुन्छ कपीमा, तपाईँले आफ्नो कपीको स्पेसमै लेख्नु होला। अब अलटमेन्ट के अरे एप्लिकेसनमा इन्भेस्टरले सेयर भर्यो र दिन सक्नेलाई दियो, नदिन सकेकोलाई चाहिँ पछि मिलाउँछु तिम्रो पैसा भनेको छ। र अब अन अलटमेन्ट, अलटमेन्टको पैसा इन्भेस्टरले आफै तिर्न पाइँदैन, कम्पनीले कल अफ गर्ने हो। अलटमेन्ट रेट 50 छ, त्यहाँ प्रिमियम पनि छ भने प्रिमियम सहित भन्नु पर्यो। तर यहाँ क्वेसनले के भनेको छ, All money were duly received except a shareholder holding 300 share from pro rata group failed to pay allotment in call money. यो प्रोराटा भनेको के हो? प्रोराटा भनेपछि के बुझ्नुपर्छ भन्दा एप्लिकेसन भर्न जाँदा अलिकति अलटमेन्टको पैसा पनि तिरेर आएको, बढी पैसा तिरेको, उसलाई परेको सेयरभन्दा बढी भरेको, त्यो बढी जुन पैसा गएको थियो कम्पनीले फिर्ता गरेको छैन, अर्को किस्तामा मिलाउँछु भनेको छ। यो भनेको ग्रुप हो, एकजना मात्र हुन्न। यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि यसरी यो त सजिलो भयो, जति सेयर भर्यो त्यसको आधी पर्छ भनेको। प्रोराटा भन्ने ग्रुपमा जो पर्यो नि, प्रोराटा भन्ने ग्रुपमा जो पर्यो त्यसको पैसा बढी, उसले बढी अप्लाई गरेको, कम्पनीले उसलाई कम सेयर दिएको र उसको बढी गएको पैसा कम्पनीले फिर्ता नगरेर अर्को किस्तामा मिलाउँछु भनेर पठाएको हुन्छ। यही भित्रको एकजनाले पैसा दिएन। यसको मतलब के बुझ्नु पर्यो, यहाँ 20,000 सेयर भर्दा 10,000 पर्यो, यो त एउटा समूह हो, ग्रुप हो, यसमा त धेरै मान्छे छ। यसको मतलब के बुझ्नु पर्यो भन्दा यदि कसैले यही भित्र 1000 भर्यो भने यसलाई चाहिँ 500 पर्छ, आधी पर्छ भनेको जति सेयर भर्यो त्यसको आधी पर्छ, भर्दा 1000 भर्नु पर्यो, सेयर चाहिँ 500 पर्छ भने हो कि प्रोराटा भनेको। अब यहाँनिर के बुझ्नु पर्यो, 100 भर्यो भने आधी परिरहेको छ नि त, 100 भर्यो भने 50 पर्यो, 20 भर्यो भने 10 सेयर पर्यो, 2000 सेयर भर्यो भने 1000 पर्यो, आधी पर्छ। यही भित्र ग्रुपको एकजनाले पैसा दिएको छैन भनेको छ। तर अलटमेन्टको पैसा आएन भन्ने कुरा जब कम्पनीले कल अफ गर्छ, कल अफ गरेर जुन सेकेन्ड टाइममा पैसा कलेक्सन गर्ने टाइम थियो त्यो टाइममा थाहा हुन्छ, कल अफ गर्दा थाहा हुँदैन। कल अफ भनेको त पैसा तिर्न आउनुहोस् मात्र भन्ने हो नि त। त्यसो भए कल अफ गरौँ, कल अफ गर्दा कल चिनेर हुँदैन। अब कल अफ भनेको पैसा आएको हुँदैन, ब्याङ्क लेख्न मिलेन। सेयर अलटमेन्ट अकाउन्ट डेबिट, कम्पनीले जति सेयर बेच्न सक्छ त्यही मात्र पैसा माग्ने। अब इन्भेस्टरले चाहिँ 50,000 सेयर भरेको हो, एलाई 30,000 सेयर बेच्यो, बीलाई 10,000, टोटलमा 40,000 सेयर बेच्यो। त्यसै 40,000 सेयर बेच्यो, कम्पनीसँग अनि 40,000 सेयर थियो, त्यसो भए 40,000 इन्टु अलटमेन्टमा 50 गरेर पैसा तिर्नु पर्यो, ल 20 लाख। यहाँ प्रिमियम छ, प्रिमियम अहिले भन्नु पर्यो, पछि भन्न पाइएन।
यो क्यालकुलेट चाहिँ राम्रोसँग गर्नु, जिरो राम्रोसँग हेर्नु है। 12मा आउने के अरे स्टुडेन्टले पनि आफ्नो लेभल त मेन्टेन गर्नु पर्यो नि त होइन। 12 भनेको त कम्तीमा तपाईँको 18 वर्ष होइन, वरिपरिको मान्छे 18 वर्षसम्म मान्छेले पनि एउटा क्यालकुलेट गर्न सक्न भन्यो भने त होइन, सजिलै आफ्नो लाइफलाई गिभ अप गर्दैछ है। उसले चाहिँ म केही गर्न पनि सक्दिनँ, उसँग क्वालिटी छ तर एक्सपोज गर्न सकिरहेको छैन, आफूसँग भएको क्वालिटीलाई चाहिँ होइन बाहिर सो गर्न सकिरहेको छैन, खोज्न होइन उसले आफूले नै चाहिरहेको छैन है। यत्तिकै ट्यालेन्ट भनेको त यत्तिकै फुत्त निस्किँदैन नि त, त्यो ट्यालेन्ट त निखार्नु पर्यो, आफूसँग भएको ट्यालेन्टलाई होइन खोज्नु पर्यो होइन, अलिकति मेहनत गर्नु पर्यो होइन, अनि पो त्यो ट्यालेन्ट गरेको महत्त्व हुन्छ। त्यसो यहाँ प्रिमियम भनेको फाइदा, यहाँ प्रिमियम 10 रुपिस एक्स्ट्रा पैसा लिएको छ, क्वेसनले भनेको छ 10% भनेको छ, 100को 10% 10 रुपिस। त्यो 40,000 जुन कम्पनीको टोटल सेयर बेच्यो त्यसमा एउटा सेयर बराबर कम्पनीले 10 रुपियाँ चार्ज लिन्छ, that is premium. ल प्रिमियम नभएको भए एक्चुअल रेट कति रहेछ त भन्दा सेयर क्यापिटल, ल सेयर क्यापिटल 40,000 सेयर र प्रिमियम नभएको भए यसको रेट कति हो 40, 40को रेटलाई 10 रुपियाँ प्रिमियम लगाएर कम्पनीले 50 रुपियाँ मागिरहेको रहेछ। ल इन्भेस्टमेन्ट के अरे हाम्रो अलोटमेन्टको 50 रुपियाँ रेट तिर्न आऊ भनेर कम्पनीले कल अफ गर्यो, कल अफ गर्यो, कल अफ गर्यो भन्नु मतलब पैसा आएको चाहिँ छैन। ल कुन इन्स्टलमेन्टको भन्दा अलोटमेन्ट, ल share allotment money due with premium भनेर लेख्ने हुन्छ है। ल मनी ड्यू लेखेँ मैले। ल अब कम्पनीले पैसा माग्यो, अब पैसा मागेपछि इन्भेस्टरले इन्फर्मेसन पाउँछ, जो जो इन्भेस्टरले पैसा तिर्न आउँछ त्यसको पैसा आउँछ, सबैले तिर्न आउँछ भने ग्यारेन्टी त छैन। कम्पनीले यो 50 भएको हेर्ने, कम्पनीले 20 लाख माग्यो अहिले इन्भेस्टरको पैसा है, इन्भेस्टरसँग अलोटमेन्टको। यहाँ प्रो राटा भन्ने ग्रुपले अगाडि नै पैसा बुझाएको छ सेयर अलोटमेन्ट, कम्पनीले 3 लाख एडभान्स लिइसकेको छ, पछि मिलाउँछु भनेको थियो, त्यसै 20 लाखमा 3 लाख त अगाडि लिइसकेको होइन। त्यसो भए त्यही भित्रको 20 लाखमा 3 लाख अगाडि लिइसकेको थियो, माथि नै लिएको थियो, अनि यसले बढी पैसा तिरेको फिर्ता नगरेर तपाईँ अलोटमेन्ट तिर्न आउँदा त्यहाँ मिलाउँछु भने हो नि त। त्यसो भए के भन्नु पर्यो, ल तपाईँले अलोटमेन्टबाट 20 लाख तिर्नुपर्ने, 3 लाख तपाईँले मलाई माथि दिनुभएको थियो त्यो तिर्न परेन भनेको एकजनाले पैसा तिर्न आएन। त्यसो भए यदि कम्पनीमा कुनै इन्भेस्टरले पैसा तिर्न आएन भन्यो भने कम्पनीलाई लस हुन्छ, लस अलवेज डेबिट। ल calls in arrears account debit. यहाँनिर हामीलाई वर्किङ नोट चाहिन्छ, मैले भनिसकेको छु, किनभने यहाँ प्रोराटा ग्रुपले केही सर्टन पार्ट पैसा माथि तिरेको छ, त्यो इन्भेस्टरले पनि केही पैसा माथि तिरेको हुन्छ। त्यसो भए वास्तविक अलोटमेन्टमा कति पैसा तिरेन त्यो निकाल्नु पर्ने हुन्छ। ल सेयर अलोटमेन्ट, अब यहाँनिर ब्याङ्क भनेको पैसा आएको, के को पैसा भन्दा अलोटमेन्ट। यहाँ हेर्नुहोस् है, कम्पनीले मागेको अलोटमेन्टबाट प्रिमियम सहित 20 लाख मागेको, 20 लाखमा त्यो प्रोराटा भन्ने ग्रुपले 3 लाख माथि नै दिएर आइसकेको थियो। त्यसो 20 लाखमा 3 लाख माथि नै लिएको भने 17 लाख पैसा लिनु थियो। अब त्यो 17 लाखमा एकजनाले कति पैसा तिरेन, यो पैसा जसले पनि वर्किङ नोट निकाल्दा ट्याक्क यहाँबाट निकाल्ने, युनिटरी मेथडबाट गरे नि हुन्छ है, अथवा सिम्पल मेथडबाट गरे नि हुन्छ। यो माथि इरेज गरेँ, अब म वर्किङ नोटमा गएँ। जसले पनि वर्किङ नोट निकाल्दाखेरि यही भित्रको ग्रुपकोले नदिएको है, कति सेयर लानेले दिएन भन्दा 300 सेयर लगेको उसले तिरेन, यही भित्रको 20,000 सेयर भर्दा 10,000 पर्यो, यहाँ 300 सेयर परेको रहेछ, यहाँ त डबल भर्नुपर्छ, उसले 600, यहाँ त सजिलो भयो, यस्तो सजिलो सजिलो त नहोला, यो यहाँ प्रोराटाको ग्रुपबाट निकाल्ने। 20,000 सेयर भर्दा त्यो प्रोराटा भन्ने सम्पूर्ण ग्रुपलाई 10,000 परेको हो। त्यसो भए त्यही भित्र एकजनाले कम क्वेसनले भनेको छ है 300 सेयर परियो, त्यसो भए उसले यसरी क्यालकुलेट गर्दा कति आयो 600, 600 उसले भरेको अप्लाई गरेको, 600 भर्दा उसलाई चाहिँ 300 कम्पनीको सेयर परेको। उसले भर्दा चाहिँ, किनभने प्रोराटा भन्ने ग्रुपले चाहिँ जसले पनि एक्सेस पैसा तिरेकै हुनुपर्छ। प्रोराटा भनेको 3000 भर्दा 3000 पर्ने होइन, 100 भर्दा 100 पर्यो, 50 भर्दा 50 भर्यो, त्यसलाई चाहिँ फुल ग्रुप भन्छ, प्रोराटा भन्दैन। प्रोराटा भनेको सेयर बढी भर्ने, कम्पनीले प्राप्त रूपमा सेयर दिन नसकेर कम सेयर दिन्छ, जस्तो 200 भर्यो भने सपोज 100 दिने, र तिम्रो 100 जुन सेयरको एक्सेस पैसा आइरहेछ त्यो पैसा तिमी अलोटमेन्ट तिर्न आउँदा म मिलाउँछु, अहिले चाहिँ फिर्ता गर्दैन भनेको है। त्यसो भए अब यसले के गर्छ, तिनवटा किस्ता तिर्नु पर्यो, एउटा कम्पनीलाई एप्लिकेसनको पैसा तिर्नु पर्यो, एउटा अलोटमेन्टको पैसा तिर्नु पर्यो, अर्को फर्स्ट एन्ड फाइनलको पैसा तिर्नु पर्यो। यहाँ उसले कम्पनीको 300 सेयर लगाएर रहेछ, त्यसो भए 300 इन्टु एप्लिकेसनको रेट, यहाँ एप्लिकेसनको रेट कति हो भने 30 गरेर उसले चाहिँ 9000 पैसा तिर्नुपर्ने। अलोटमेन्टमा उसले लगेको सेयर 300, प्रिमियम सहित गरेर अलोटमेन्टमा 50 तिर्नुपर्ने, 15,000 तिर्नुपर्ने। फर्स्ट एन्ड फाइनल कलमा उसले कम्पनीको 300वटा सेयर लगेको छ र फर्स्ट एन्ड फाइनल कलको रेट यहाँ छ तपाईँको 30 रुपियाँ गरेर 9,000 पैसा तिर्नुपर्ने। यसरी चाहिँ पैसा तिर्नुपर्ने, किनभने उसलाई 300 सेयर पऱ्यो नि त। 300 सेयर परेले एप्लिकेसनको 300 इन्टु 30 तिर्नुपर्ने। उसले 300 सेयर लग्यो, अलटमेन्टमा 300 इन्टु 50 तिर्नुपर्ने। उसले 300 सेयर लगाएको छ, 300 इन्टु 30 तिर्नु पर्यो। तर क्वेसनले के भन्यो, ऊ एप्लिकेसन तिर्न जाँदा एप्लिकेसन भर्दा त उसले 600 सेयर भरे हो नि त, किन प्रोराटा कुरो हो, 600 र एप्लिकेसनको 3 गरेर उसले 18,000 पैसा बुझाइदिइसकेको छ होइन त। 9,000 तिर्ने ठाउँमा प्रोराटा ग्रुप भएको भएर 18,000 तिरेको, यसले के गर्यो, अझै 9,000 पैसा बढी तिरेर आएर त्यसो किन भन्दा 18,000 पैसा बुझाएको, सेयर त बढी भरे हो नि त, 600 सेयर भरेको हो नि त उसले, कम्पनीले 300 सेयर दियो। त्यसो भए 18,000 पैसा बुझायो र उसलाई सेयर परे अनुसार उसले चाहिँ 9,000 मात्र तिर्नु थियो, 9,000 बढी पैसा तिर्यो। यो पैसा कम्पनीले पछि मिलाउँछु भनेको थियो। त्यसो भए अब अलटमेन्टमा 300 इन्टु 5 गरेर 15,000 तिर्नुपर्ने, 15,000मा 9,000 माथि नै आइसकेको थियो, 6,000 लिनुपर्ने, यही 6,000 पैसा लिन सकेन कम्पनीले। त्यसै कम्पनीमा 15,000 नै खाइदियो भन्न पाइन्न, किनभने 9,000 उसले अगाडि नै बुझाएर आइसकेको रहेछ। त्यसो भए यहाँ अलटमेन्टबाट 6,000 पैसा लिन सकेन एकजनाबाट, त्यही 6,000 पैसा कम्पनीको लागि लस। ल 20 लाखमा 3 लाख अगाडि लिएको, 17 लाख, 17 लाखमा 6,000 एकजनाले दिएन, त्यसै 16,94,000 मात्र पैसा आयो। त्यसो भए ब्याङ्क भनेको पैसा आयो, ब्याङ्क जसले पैसा दिएन त्यसैको मात्र वर्किङ नोट, यो भित्रको एकजनाले नतिरेको 20,000 सेयर भरेकोलाई 10 पर्यो, 600 भरेलाई 300 पर्यो। त्यसो भए being share allotment money, share allotment money ल रिसिभ, अलटमेन्टमा अरूले त तिरे नि त, एकजनाले पनि नतिरे त, money receive except 300 share, 300 share लाने एकजनाले अलटमेन्टको पैसा तिरेन, तर भर्दा चाहिँ 600 भरे रहेछ, किनभने प्रोराटा भन्ने ग्रुपले डबल है, किनभने 300 लगिसक्यो, कम्पनीले 300 दियो, प्रोराटा त यहाँ टक्क आधी पर्या हो, 300 लानेले 600 भर्यो। त्यसो भए अब यहाँनिर हामीले first and final call call off गर्नु पर्यो। फर्स्ट एन्ड फाइनल कलमा उसले कति पैसा नदिने भयो, 9,000। अब अलटमेन्ट नै तिरेन भनेपछि फर्स्ट एन्ड फाइनल त कहाँबाट तिर्छ र? ल अब यो पनि यहाँ नतिर्ने भयो। फर्स्ट एन्ड फाइनल कलमा चाहिँ डाइरेक्टली 9,000 खाइदियो भन्न पाइयो। यहाँ किन डाइरेक्टली 15,000, 300 सेयर लगेको, अलटमेन्टको रेट 50 गरेर 15,000 तिर्न आएको छैन, अलटमेन्ट त तिरेकै छैन, त्यसै 15,000 खाइदियो किन भन्न पाएन भन्दा 9,000 त माथि तिरेको थियो। 15,000मा 9,000 माथि नै लिएको थियो भने 6,000 मात्र उठाउन बाँकी थियो, त्यो इन्भेस्टरबाट त्यही 6,000 पैसा उठाउन सकेन, कम्पनीलाई 6,000 लस भयो। यहाँ अझै फर्स्ट एन्ड फाइनल बाँकी, ल 3 सेयर, ल फर्स्ट एन्ड फाइनल, ल फर्स्ट एन्ड फाइनल कलको रेट छ 30 रुपिज। अब 30 रुपिज कम्पनीले के गर्छ, कल अफ गर्छ। ल अब डियर इन्भेस्टर, लास्ट किस्ताको पैसा तिर्न आऊ। यहाँनिर फर्स्ट एन्ड फाइनल पनि पैसा आएको छैन, तर कल अफ गरेको देखाउने share first and final call account debit, कम्पनीले टोटल बेचेको 40,000 सेयर र फर्स्ट एन्ड फाइनल कलबाट लिनुपर्ने कति छ 30, ल 12 लाख, ल to share capital, premium discount छैन, भेल्यु एक्चुअल हो, त्यहाँ कुनै मिसावट छैन भने क्यापिटललाई मल्टिप्लाई गरिरहन पर्दैन। कम्पनीले कल अफ गर्यो, कल अफ गर्दाखेरि पैसा आउँदैन, त्यसो भए आउन बाँकी भन्नु पर्यो। कुन इन्स्टलमेन्टको पैसा आउन बाँकी भन्दा share first and final call, first and final कलको ल share first and final call money due। ल सबै इन्भेस्टरले, कम्पनीले जति सेयर बेच्यो ती सबै इन्भेस्टरले पैसा तिर्नुपर्ने 12 लाख, तर 12 लाखमा एकजना इन्भेस्टरले जसले 300 सेयर लगेको भर्दा चाहिँ उसले 600 भरेको प्रोराटा ग्रुप भएको कारणले उसले पैसा तिर्न आएन भनेपछि जुन कम्पनीले 12 लाख मागेको थियो 12 लाखमा एकजनाबाट फर्स्ट एन्ड फाइनल कलबाट 9,000 पैसा उठाउन सकेन, 9,000 पैसा उठाउन सकेन भने कम्पनीको लागि त्यो 9,000 लस हो, लस अलवेज डेबिट। ल यो पनि हामीले वर्किङ नोटमा देखाइसकेको भएर यहाँनिर वर्किङ नोट लेखौँ नि त। ल र 9,000 पैसा चाहिँ लिन सकेन, 12 लाखमा 9,000 उठाउन सकेन भने 11 लाख ल 91,000 मात्र पैसा आयो। ब्याङ्क भनेको पैसा कुन इन्स्टलमेन्टको पैसा आएको त भन्दा कम्पनीले मागेकै फर्स्ट एन्ड फाइनल हो, तेरो share first and final call account कम्पनीले टोटल 12 लाख कल अफ गर्यो, 12 लाखमा प्रोराटा भन्ने ग्रुप एकजनाले कम्पनीलाई पैसा तिरेन, त्यसो भए ब्याङ्क भनेको पैसा आइसक्यो। कुन इन्स्टलमेन्टको भन्दा share first and final call money receive। यो भन्न खोजेको कस्तो हो भन्दाखेरि एउटा क्लासमा 40 जना स्टुडेन्ट थियो कलेजमा, 40 जनालाई बिल बाँड्यो, पछि एकजनाले पैसा तिर्न आएन भन्न खोजेको के। ल, मनी रिसिभ एक्सेप्ट 300 सेयर, कम्पनीले बेचेको टोटल सेयर मध्ये 300 सेयर लानेले कम्पनीलाई सेयरको पैसा तिरेन। यसरी गर्ने हो भने हाम्रो 12 मार्क्स आउँछ युनिट टेस्टको लागि। ल, समयको लागि धेरै धेरै धन्यवाद है त।